नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दलका 30 जना सांसद र 55 जना केन्द्रीय सदस्यहरू आयोग पुगेर गरे शनाखत। एमालेबाट विभाजन भएर एकीकृत समाजवादी पार्टी बनाउने पक्षमा एमालेका 30 सांसद र 55 केन्द्रीय सदस्यले गरेका छन् हस्ताक्षर। झलनाथ खनालले भने भारतको दिल्लीबाटै शनाखत गरेकाले सोही पत्रका आधारमा आयोगले खनालको शनाखत गरिएको नेता जगन्नाथ खतिवड़ाद्वारा जानकारी। आफू नेकपा एमालेबाट विद्रोह गरी नेकपा एकीकृत समाजवादी पार्टीमा आबद्ध रहेको वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालद्वारा स्पष्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीको अहंकारवाद, व्यक्तिवाद र दक्षिणपन्थी भड्कावका कारण आफूहरूले विद्रोह गर्नु परेको पूर्व प्रधानमन्त्री खनालको भनाई। नवौं महाधिवेशनबाट पार्टी अध्यक्ष भएपछि ओलीले पार्टीलाई गुटको रूपमा विकास गरेको नेता खनालको आरोप। एमाले फुटाउने गरी गलत नियतका साथ सरकारले अध्यादेश ल्याएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। अध्यादेशले मुलुकको राजनीतिमा दूरगामी असर पुग्ने अध्यक्ष ओलीको दावी। एमाले राष्ट्रिय राजनीतिको मूल प्रवाह भएकाले देशको समुन्नति र प्रगति गर्ने पनि एमालेकै काँधमा रहेको भनाई। सरकारले अध्यादेश ल्याएर देशमा फुट मचाउन खोजेको टिप्पणी। पार्टीमा फुटको खेती नहोस् भनेरै यसअघि संसदीय दल वा पार्टीमा 40% को व्यवस्था गरिएको जिकिर। अध्यादेश ल्याउनु संवैधानिक व्यवस्था भए पनि त्यो देश र जनताका लागि हुनुपर्ने अध्यक्ष ओलीको तर्क। पार्टीभित्र उत्पन्न विवादले पार्टीलाई ठूलो क्षति बेहोर्नु परेको एमाले सचिव प्रदीप गेवालीको भनाई। जसपाबाट विभाजित भएको लोकतान्त्रिक समाजवादी पार्टीलाई 14 जना संघीय सांसदले दिए साथ। प्रतिनिधि सभाका 13 जना र राष्ट्रिय सभाका 1 जनाले निर्वाचन आयोग पुगेर लोसपाको पक्षमा गरे शनाखत। महन्त ठाकुर नेतृत्वको लोसपाको पक्षमा 14 सांसद र 17 जना केन्द्रीय सदस्यले गरे शनाखत। जसपा विभाजनका लागि ठाकुर पक्षले केन्द्रीय समिति र संसदीय दलमा पुर्याएको छ 20% संख्या। नेकपा माओवादी केन्द्रले गर्यो नेताहरूको कार्यविभाजन। नेता कृष्णबहादुर महरालाई पार्टीको प्रवक्ताको जिम्मेवारी। यसअघि प्रवक्ताको भूमिका निर्वाह गर्दै आउनुभएका नारायण काजी श्रेष्ठलाई भने पार्टीको प्रवास समितिको इन्चार्जको जिम्मेवारी। पार्टीको संगठन विभाग प्रमुखको जिम्मेवारी जनार्दन शर्मालाई दिइयो। राजकीय मामिला तथा सुशासन विभाग प्रमुखमा रेखा शर्मालाई जिम्मेवारी प्रदान। पार्टीको स्कुल विभाग इन्चार्जमा अध्यक्ष पुष्पकमल दाहाल आफै र प्रमुखमा गिरिराजमणि पोखरेल रहनु भएको जानकारी। क्रियाशील सदस्यता तत्काल सार्वजनिक गर्नुपर्ने नेपाली कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको माग। जिल्ला सभापतिको मागमा पौडेल समूहको ऐक्यबद्धता। जिल्ला सभापतिको उम्मेद्वारका लागि निर्वाचन निर्देशिकामा उल्लेखित दोहोरो मापदण्ड हटाउन माग। कंग्रेसले एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्लामा क्षेत्रीय प्रतिनिधि जिल्ला सभापति बन्न पाउने गरेको छ व्यवस्था। सभापति शेरबहादुर देउवाले निर्वाचन समितिलाई सदस्यता सूची बुझाए लगत्तै सार्वजनिक गरिने कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। संविधानमाथि राजनीति नगर्न राजनीतिक दलका नेताहरूलाई पूर्व प्रधान न्यायाधीशहरूले गराए सचेत। संविधानलाई कसैले पनि गम्भीरतापूर्वक नलिएको टिप्पणी। दलका नेताहरूको अहमताका कारण संविधानमाथि नै प्रश्न उठाउने गरेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र कल्याण कुमार श्रेष्ठको आपत्ति। अहिलेको राजनीति राजाको पालाको नमुना जस्तो भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको टिप्पणी। अहिलेको राजनीतिमा सबै मै हुँ भन्ने अहंकार र आफ्नो दलको नेताहरूलाई समेत मिलाउन नसकेर दलमा कोलाहल पैदा भइरहेको कार्कीको भनाई। बागमती प्रदेश सरकारद्वारा नियमावली विपरीत 27,17,49,000 रुपैयाँको विभिन्न सामग्री खरिद। प्रदेश सरकार मातहतका 7वटा मन्त्रालय र 20वटा निकायले सार्वजनिक खरिद नियमावली 2064 विपरीत गरे खरिद। सार्वजनिक खरिद नियमावली 2064 को नियम 8मा वार्षिक खरिद योजना स्वीकृत गराई खरिद गर्नुपर्ने व्यवस्था उल्लेख। उक्त नियमावली विपरीत मेसिनरी, औजार एवं फर्निचर खरिद, परामर्श सेवा, निर्माण लगायतका कार्यमा खर्च गरेको पाइयो। उक्त कार्य नियम सम्मत नभएको महालेखा परीक्षक कार्यालयले तयार पारेको प्रतिवेदनमा उल्लेख। पछिल्लो 24 घण्टामा थप 2482 जनामा संक्रमण पुष्टि। नेपालमा अहिलेसम्म 8,34,450 जनामा संक्रमण पुष्टि। बुधबार कोरोना संक्रमणका कारण थप 44 जनाको मृत्यु।
नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,612 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। पछिल्लो 24 घण्टामा थप 1781 जना निको भएको मन्त्रालयद्वारा जानकारी। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 7,03,964 पुगेको तथ्याङ्क। अहिले नेपालमा 38,287 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क। बाँकेमा पछिल्लो समय कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै बढाइयो सक्रियता। संक्रमित बढ्न थालेसँगै जिल्ला सुरक्षा समितिका पदाधिकारी र पालिकाका जनप्रतिनिधि बीच छलफल। स्वास्थ्य चौकीमा आवश्यक पर्ने सबै सामग्रीहरू माग गरिएको र छिट्टै आएको खण्डमा आफूहरू तयारी अवस्थामा रहने स्वास्थ्य कर्मीहरूको भनाई। कोरोनाको बढ्दो त्रास र विभिन्न चाडपर्वको आवागमनले पनि कोरोना नियन्त्रणमा चुनौती रहेको भनाई। स्थानीय तहले कोरोना भाइरसको नियन्त्रणका लागि विशेष नीति लिन आवश्यक रहेको जिल्ला प्रशासन कार्यालयको भनाई। भारतसँग सीमा जोडिएको सुदूरपश्चिम प्रदेशकै प्रमुख नाका गौरीफन्टा नजिक बढहारा जंगलको बीचमा होल्डिङ सेन्टर निर्माण कार्य जारी। 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण भइरहेकाले कोरोना संक्रमणको जोखिम कम हुने अपेक्षा। संघीय सरकारको 28 करोड 81 लाखको लागतमा होल्डिङ सेन्टर निर्माण जारी। पहिलो र दोस्रो चरणको कोरोना संक्रमणका बेला भौतिक संरचना र उपकरण अभावमा धेरैजनाले गुमाएका थिए ज्यान। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गर्दै आएको बाँकी काम सम्बन्धित निकायलाई नै हस्तान्तरण गर्ने सरकारको निर्णय। प्राधिकरणले सम्पादन गरेर बाँकी रहेका कामहरू सम्बन्धित निकायबाटै हुने गरी हस्तान्तरण गर्ने निर्णय गरिएको प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीद्वारा जानकारी। विपद व्यवस्थापन सम्बन्धी बाँकी कामहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाटै सम्पन्न गरिने। शहरी विकास मन्त्रालयले निजी आवास लगायत स्वास्थ्य निकायको पुनर्निर्माण सम्बन्धी कामलाई व्यवस्थापन गर्ने। शिक्षा मन्त्रालयले विद्यालयको विश्वविद्यालयको पुनर्निर्माणको कामलाई व्यवस्थापन गर्ने। 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका भवनहरूको पुनर्निर्माणको कामलाई अघि बढाउन प्राधिकरणको गरिएको थियो गठन। सल्यानको सल्ली बजारदेखि रुकुम पश्चिम जोड्ने सडक खण्ड सुचारू भएको करिब 20 वर्ष बित्दा समेत अझै स्तरोन्नति हुन नसकेको स्थानीयको गुनासो। स्तरोन्नति नहुँदा दुई जिल्ला जोड्ने यात्रुवाहक तथा मालवाहक सवारीका साधनहरू जोखिम मोलेर आवतजावत गर्न बाध्य। करिब 40 किलोमिटरको दूरीमा रहेको सल्ली चौजहारी सडक खण्ड बर्खायामको समयमा अवरुद्ध हुने गरेको स्थानीयको भनाई। स्थानीयहरू जाजरकोटबाट 62 किलोमिटरको दूरीमा रहेको सडक प्रयोग गर्न बाध्य। सडक नियमित सुचारू नहुँदा अस्पतालबाट रेफर गरिएका बिरामीहरूको ज्यान समेत जोखिममा पर्ने गरेको स्थानीयको भनाई। नेपाल राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्षको मौद्रिक नीतिको कार्यान्वयन सुरु। एकीकृत निर्देशन 2077 संशोधन गर्दै मौद्रिक नीतिमा उल्लेख गरेका अधिकांश व्यवस्थाको सम्बोधन गरेको राष्ट्र ब्याङ्कद्वारा जानकारी। एकीकृत निर्देशनमा सम्बोधन गरिएका व्यवस्थाहरूको मंगलबारदेखि लागू हुने गरी कार्यान्वयन प्रक्रिया अगाडि बढ्ने। बैंक तथा वित्तीय संस्थाहरूलाई आगामी असार मसान्तभित्रै कर्जा निक्षेप अनुपात 90% कायम गर्न निर्देशन। यसअघि बैंक तथा वित्तीय संस्थाहरूले 85% सीसीडी रेसियो कायम गर्नुपर्ने थियो व्यवस्था। सम्पत्ति कर नतिर्नेहरूको घर आँगन तथा कार्यालय परिसरमा पञ्चे बाजा बजाएर सूचना टाँस्न सुरु। न्यू रोडको केशा प्लाजालाई सम्पत्ति कर नतिरेको भन्दै पञ्चे बाजा बजाउँदै सूचना टाँस गरेको काठमाडौँ महानगरपालिकाद्वारा जानकारी। गत असार 16 र साउन 24 गते सूचना प्रकाशित गरी 30 दिनभित्र कर तिर्नका लागि महानगरले गरेको थियो ताकिता। 7 दिनभित्र कर नबुझाएमा कानून अनुसार प्लाजाका सम्पूर्ण पसल तथा व्यावसायिक गतिविधि बन्द गराउने महानगरको चेतावनी। यसअघि नै महानगरले घर जग्गा र सम्पत्ति कर नबुझाउने 52 करदातालाई दिएको थियो 30 दिने सूचना। नेपाल धितोपत्र बोर्डको सदस्य पदबाट व्यवसायी चन्द्र ढकालले दिनुभएको छ राजीनामा। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका ढकालले सर्वोत्तम सिमेन्टको सेयर प्रकरणमा मुछिनु भएपछि दिनुभएको हो राजीनामा। यसअघि मंगलबारै नेप्सेका सीईओ चन्द्रसिंह साउदले दिइसक्नु भएको छ राजीनामा। तर सोही प्रकरणमा आफूले राजीनामा नदिने बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाद्वारा स्पष्ट। ढकालको राजीनामासँगै अब बोर्डमा नयाँ सदस्य नियुक्त हुने। मानसरोवर कैलाशको दर्शन गर्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्यामा वृद्धि। लिमीको लाप्चाबाटै मानसरोवरको दर्शन गर्न 2 दिनको अवधिमा 107 जना पर्यटक जिल्ला पुगेको सिमकोट विमानस्थलद्वारा जानकारी।
2 वर्षदेखि चीनले आफ्नो सीमासँग जोडिएको हिल्सा नाका बन्द गरेको भए हुम्लाको लिमी लाप्चाबाटै मानसरोवर कैलाश दर्शनका लागि आउने गर्छन् पर्यटक। अफगानिस्तानका कामकाजी महिलाहरू तत्कालका लागि घरमै बस्नुपर्ने तालिबानको भनाई। सुरक्षाको उपयुक्त प्रणाली स्थापित नभएसम्म कामकाजी अफगानी महिलाहरू घरमै बस्नुपर्ने तालिबानका प्रवक्ताको भनाई। यो सँगै पछिल्लो 20 वर्षमा महिला अधिकारका क्षेत्रमा प्राप्त उपलब्धिहरू गुम्ने जोखिम बढेको टिप्पणी। तालिबानले शक्तिको दुरुपयोग गरेको र विशेष गरी महिलाहरूमाथि प्रतिबन्ध लगाएको भन्दै संयुक्त राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। तालिबानले कब्जा गरेसँगै विश्व ब्याङ्कले अफगानिस्तानलाई दिने आर्थिक सहायतामा लगायो रोक। निर्णयसँगै अफगानिस्तानको विकासमा तालिबानले कसरी व्यवस्थापन गर्छन् भन्ने विश्व ब्याङ्कको चिन्ता। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले पनि यसअघि नै अफगानिस्तानलाई दिँदै आएको आर्थिक सहायता कटौती गरेको बीबीसीमा उल्लेख। समयसीमाभित्र अफगानिस्तानमा जारी उद्धार तथा सैनिक फिर्ती प्रक्रिया पूरा गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। सहयोगी देशबाट समयसीमा बढाउन आग्रह गरिए पनि अगस्त 31मै प्रक्रिया पूरा गर्ने बाइडेनको भनाई। इस्लामिक स्टेट आइएसबाट बढ्दै गएको खतराका कारण उद्धारको अभियान तीव्र पारिएको भनाई। नेपाली राष्ट्रिय महिला फुटबल टिमले बंगलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्ने पक्का। बंगलादेशी टोलीसँग भदौ 24 देखि 27 गते दशरथ रंगशालामा खेल्ने एन्फाद्वारा जानकारी। उज्बेकिस्तानमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौट अघि नेपालले बंगलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको एन्फाको भनाई। युएईमा जारी ASBC Asian Youth and Junior Boxing च्याम्पियनसिपमा नेपालले जित्यो 3 काँस्य पदक। काँस्य पदक प्राप्त गर्नेमा 2 महिला र 1 पुरुष खेलाडी। पुरुष 54 किलोमा छिरिङ वाङदी शेर्पाले प्राप्त गरेका हुन् काँस्य पदक। जुनियरतर्फ महिला 52 किलोमा नेपालकी स्वस्तिका तिरुवा र महिला 57 किलोमा नारिका राईले पनि प्राप्त गरेका छन् काँस्य पदक। अवस्था 100% समाचार अहिलेलाई यति नै। नमस्कार।